नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, प्रदेश नम्बर २ मा यति बेला स्थानीय तह निर्वाचनको माहौल निकै नै तातेको छ। राजनीतिक दलका शीर्ष नेताहरूको यति बेला मुख्य ध्यान भनेको प्रदेश नम्बर २ रहेको छ। प्रदेश नम्बर २ मा निर्वाचन आचार संहिता पनि व्यापक मात्रामा उल्लङ्घन भएको छ भनिन्छ, तर पनि निर्वाचनको माहौल निकै नै तातेको छ। दलहरूबीच निकै प्रतिस्पर्धा देखिन्छ। प्रचार प्रसारमा विभिन्न खालका स्थितिहरू देखिन्छन्। यसबीचमा जुन 8 जिल्ला छन्, 8 जिल्लामा विशेष गरी 136वटा स्थानीय तहमा असोज 2 गते निर्वाचन हुँदैछ। यो निर्वाचन नजिकिँदै गर्दा मतदाता र उम्मेद्वारमा जुन उत्साह देखिन्छ, त्यो उत्साह केन्द्रमा रहेका राजनीतिक दलका शीर्षस्थ नेताहरूमा पनि देखिन्छ। घाम पानी नभनिकन शीर्षस्थ नेताहरू यति बेला चुनावी प्रचार प्रसारमा होमिएका छन्। राजपा पनि आन्दोलनकै रूपमा लिएको यो निर्वाचनलाई निकै उत्साहका साथ सहभागी भएको छ। उसले पनि प्रचार प्रसारलाई तीव्र बनाएको छ। आजको issue of the day Rautahat जिल्ला केन्द्रित रहनेछ। दर्शकहरू, रौतहट जिल्लामा 18वटा स्थानीय तह छन्, जसमा 2वटा गाउँपालिका छन् भने 16वटा नगरपालिका छन्। यीमध्ये यी 16वटा नगरपालिका र 2वटा गाउँपालिकामा कुल 277वटा मतदान स्थल तोकिएको छ र 821 जना पदाधिकारी उम्मेद्वारहरू निर्वाचित हुनेछन्। र अहिले विशेष गरेर जिल्लामा 3,21,018 जना मतदाता छन्। यी मतदातामा आफ्नो वर्चस्व जमाउनको लागि राजनीतिक दलका उम्मेद्वारहरू घर दैलो अभियानमा छन्। शीर्षस्थ नेताहरू पनि प्रचार प्रसार अभियानमा छन्। सरसर्ती हेर्दा रौतहट जिल्लाको सदरमुकाम गौर नगरपालिकामा स्थानीय तहको निर्वाचनमा त्रिपक्षीय भिडन्त हुने सम्भावना देखिन्छ। होला विभिन्न राजनीतिक दलहरूले आफ्ना उम्मेद्वार उठाएका छन् र यहाँ विशेष गरी नेकपा एमाले, राजपा र संघीय समाजवादी फोरम नेपाल बीच तीव्र प्रतिस्पर्धा हुने आकलन गरिन्छ र विशेष गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको गृहनगरको रूपमा रहेको गौर नगरमा नेकपा एमालेको भूमि भएको छ र आफ्नो जित सुनिश्चित हुनेछ भनेर प्रत्याशी उम्मेद्वार शम्भु शाहले बताउनु भएको छ। हाम्रा टिभी जर्नालिस्टले उहाँसँग कुराकानी गर्नुभएको छ। रौतहट जिल्लाको सदरमुकाम गौर नगरपालिकाको चुनावी चहलपहल, नेकपा एमालेका मेयर पदका उम्मेद्वार शम्भु शाह के भन्नुहुन्छ, अब हामी तपाईहरुलाई यो देखाउँदैछौँ।
मेरो नाम शम्भु शाह, नेकपा एमालेबाट मेयरको उम्मेदवारी दिइरहेको छु। मेरो घर चाहिँ गौर वार्ड नम्बर पहिलाको 2, हाल चाहिँ वार्ड नम्बर 1 हो।
अनि यहाँ पहिलाको निर्माण व्यवसायी पनि हुनुहुन्छ, एउटा व्यापारी हुनुहुन्छ। के त्यस्तो पेसाबाट विरक्तिएर हो कि किन चाहिँ राजनीतिमा आउनु पर्यो त?
म 2052 सालदेखि 52 या अथवा 51 होला, त्यो बेलादेखि म व्यापार गर्दै आइरहेको छु। अहिले तत्काल चाहिँ मेरो आफ्नो एउटा पेट्रोल पम्प छ, तारा आइल स्टोर, श्यामाश्री दाल उद्योग एउटा ठुलै प्लान्ट छ दालको, त्यसमा चावल पनि उत्पादन हुन्छ, तर दाल
राजनीतिमा चाहिँ किन आउनु पर्यो?
राजनीतिकमा यो हाम्रो चाहिँ गौर नगरपालिकाको साथीभाइहरू, प्रतिष्ठित व्यक्तिहरू, गण्यमान्य व्यक्तिहरूको चाहना अनुरूप मैले यसमा कदम राखेको हो। अब सबैको भनाइ आयो कि तपाईँ चाहिँ अब खालि चाहिँ व्यापार गरेर बस्नुहुन्छ, यो नगरपालिकालाई पनि हेर्नु पर्यो, गतिलो नेता एउटा पनि छैन, अब कोही चाहिँ जडिया छ, कोही जुवा छ, कोही तपाईँको रोगी छ, रोगिया छ। अब त्यो तपाईँ आएपछि निष्पक्ष हिसाबमा तपाईँले काम गर्नुहुन्छ, विकास गर्नुहुन्छ। यहाँ चाहिँ अब जति पनि राजनीतिक कर्मीहरू छ, खास चाहिँ अब जो लाइटमा छ त्यो सब चाहिँ खालि यो बजेट भागभन्डा गर्ने मान्छे हो, बजेट डुबाउने मान्छे हो। तपाईँ आउनुहोस् इमान्दारीपूर्वक, तपाईँ पक्कै काम गर्नुहुन्छ भनेर सबैले चाहिँ मलाई चाहिँ जोड लगायो अनि त्यसपछि मैले आएको हो। सबभन्दा ठुलो एजेन्डा भनेको स्वच्छ छवि, निस्वार्थ भावना, मेरो चाहिँ त्यो हो। यो हाम्रो गौर नगरपालिकाको जनता बाहेक पनि यहाँको जिल्लावासीमा प्राय अरू त म भन्न सक्दैन, तर जिल्लावासीको कुरा गरौँ भने तपाईँको लमसम 30% व्यक्तिलाई थाहा छ कि शम्भु शाह भन्ने मान्छे कस्तो हो, कस्तो व्यवहारिक हो, अनि अब कतिको इमान्दार छ, त्यो सबैलाई थाहा छ। त्यो एउटा चाहिँ सबभन्दा ठुलो आधार बनेको मेरो त्यो हो। अब राजनीतिक क्षेत्रमा सबै पहिलादेखि नै लागिरहेछ, अब सबैको क्रियाकलाप हेरिसकेका छ जनता भाइहरूले। अनि अहिले मेरो एजेन्डा एउटा यो पनि हो। अब यो हेरौँ, अब यो हाम्रो चाहिँ गौर नगरपालिकामा नालाको कुरा गरौँ भने तपाईँको नाला त बनाएछ, ठाउँ ठाउँमा बनाएछ, तर निकासी चाहिँ दिएको छैन। निकासी नभएपछि तपाईँको चाहिँ त्यो नाला बनाएको के काम? अब टोलमा जाँदाखेरि अब अलिकता भनौँ न, अब मेन बाटो छोडेर अलिक भित्र जानु पऱ्यो भने तपाईँको चाहिँ लमसम 1 फिट, 1.5 फिट, 2-2 फिटसम्म चाहिँ खाल्टो पाउँछ। नाला कतै छैन, रोडैमा चाहिँ अब नाला प्रयोग चाहिँ रोडैमा गर्छ सबै, त्यो छ अवस्था। तपाईँको यहाँ स्वास्थ्य क्षेत्रमा चाहिँ सबभन्दा खतम त स्वास्थ्य क्षेत्र छ। यहाँ स्वास्थ्य क्षेत्रमा तपाईँको 12वटा डक्टरको दरबन्दी छ, तर यहाँ चाहिँ एउटा पनि डक्टर चाहिँ तपाईँको दरबन्दीमा छैन। तपाईँको 2-3 जना छ, त्यो पनि उस करारमा छ, 2-3 जना डक्टर करारमा छ। यहाँ अलिकता केही कसैलाई केही भयो भने तपाईँको तुरन्त रेफर गरिदिन्छ वीरगन्ज। हेर्नुहोस्, त्यो पनि समस्या हो। शिक्षाको समस्या हो, कृषक भाइहरूको समस्या हो। अब कतै चाहिँ के भन्छ यो हाम्रो चाहिँ नहर सिँचाइको चाहिँ केही छैन। नहर सिँचाइ भयो भने यहाँ चाहिँ पक्कै चाहिँ कृषकहरूको चाहिँ आम्दानी स्रोत बढ्छ भनेर विश्वास छ र यो सबैले बुझ्नुपर्ने कुरो पनि छ। अब यो सब जति पनि यहाँको समस्याहरू छ त्यो समाधान शम्भु शाहले नै गर्न सक्छ, अरूले कसैले गर्न सक्दैन भनेर यो सब जनता साथीभाइहरूलाई चाहिँ थाहा छ। त्यो भएर उहाँहरूको प्रयासले नै म यो चुनावमा भाग लिइरहेको छु। मधेसी जनसमुदाय जनतावासी अब एमालेप्रति आक्रोश छ, यो 100% 80% चाहिँ सत्य हो। किन छ भने अब एमालेको चाहिँ संविधान विरोधको कारणले चाहिँ अब त्यो हिसाबले चाहिँ मधेसी समुदायमा एमालेप्रति नकारात्मक भावना छ। तर व्यक्तिगत मेरो चरित्र व्यवहारको गर्दाले जनताको चाहिँ रुझान हाम्रो तर्फ भइरहेछ। अब यो अलिकता मधेसी दलको कुरा गरौँ भने तपाईँको यिनीहरू अलिकता दादागिरी पनि गर्न खोजिरहेछ, दादागिरी पनि गरिरहेछ। अब जस्तो हाम्रो चाहिँ पम्पलेट ब्यानर जहाँ जहाँ जान्छ तपाईँको अब टाँसेर आउँछ, एक घन्टापछि चाहिँ त्यो हुन्न। त्यो सबै मधेसी दलले चाहिँ के गरिरहेछ भने नोचेर फ्यालिदिरहेछ। अब त्यसको लागि पैसा खर्च गरिरहेछ, केटाहरूलाई खटाइरहेछ। अब त्यसको निम्ति हामी लागि परिरहेछौँ। आचार संहिताको उल्लङ्घन पनि त्यतिकै भइरहेछ। अब मान्छे चाहिँ अब हाम्रो पक्षमा चाहिँ धेरै छ, अब उनीहरूलाई एकदम लागिसकेको छ कि चुनाव उनीहरू हार्छ र सबै मिलिरहेछ एकै ठाउँमा। मलाई यतिसम्म म भन्न सक्छु कि तपाईँको चाहिँ लास्ट आवरमा चाहिँ यो हाम्रो अहिले यो हाम्रो 1 2 3 तीनजना प्रतिस्पर्धा मसँग तीनजना छ मसँगै क्यान्डिडेट भनेपछि म मिलाएर 4जना। त्यसमा चाहिँ तपाईँको चाहिँ एकजना चाहिँ कोही एकजना रहन्छ, बाँकी दुईजना चाहिँ सपोर्ट गरिहाल्छ। किनभने सबैलाई टेन्सन छ, एमाले चाहिँ कुनै हालतमा जित्नु भएन, शम्भु शाह कुनै पनि हालतमा जित्नु भएन, तिनीहरूको सोच छ, भावना छ। तर त्यसलाई चाहिँ हामी जसरी भए पनि हामी जितेर हेराउँछौँ। अब उनीहरू जति पनि दादागिरी गरेर यहाँ केही हुनेवाला छैन, जनताहरूले बुझिसकेका छ। यिनीहरू चाहिँ एकदम धाँधली गर्छ, खालि चाहिँ पैसाको पछाडि लाग्छ यिनीहरू भनेर जनताले बुझिसकेको कुरो हो। त्यो भएर समस्या चाहिँ तत्काल यही छ। अब प्रतिष्ठित मान्छे, व्यापारी, ठुला ठुला व्यापारीहरू चाहिँ यसमा ओपन हुन चाहिरहेको छैन, किनभने भोलि चाहिँ अब आउँ अब यिनीहरू चाहिँ तोडफोड गर्ने क्रममा हामीलाई पनि टार्गेट गर्ने हो कि भनेर चाहिँ तिनीहरूलाई डर पनि छ। यो भइहाल्यो। अब फेरि यहाँ अब उनीहरू चाहिँ अनेक किसिमको भ्रम फैलाउने, अब जस्तो मान्छे अब यो आन्दोलनको क्रममा अहिले तपाईँको चाहिँ सिराहामा जुन आन्दोलन भएको थियो त्यहाँ चाहिँ जनताहरू चाहिँ मारिया थियो, शहीद भएको थियो। त्यसमा चाहिँ वास्तवमा एमालेको कतै हात थिएन, न एमाले प्रधानमन्त्री हुनुहुन्थ्यो, न गृहमन्त्री हुनुहुन्थ्यो। गृहमन्त्री तपाईँको चाहिँ निधिजी हुनुहुन्थ्यो, प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो। फेरि त्यसमा पनि एमालेको नै नाउँ जोड्छ। एउटा के भइसकेको छ भने एमालेलाई कसरी बदनाम गरौँ भनेर सबैको मानसिकता भइसकेको छ। यहाँसम्म तपाईँको विजय कुमार गच्छदार एकचोटि त्यो पनि कुरा आएको थियो, सबभन्दा ठुलो गदार भनेको विजय कुमार गच्छदार हो। किनभने तपाईँको मधेसी दलबाट जितेर गएर मधेसीको विरोधमा नै सबै काम गरेको छ। त्यो एउटा पछिको लागि चाहिँ एउटा इतिहास बन्नेछ।
अब यो हाम्रो उपेन्द्र यादवजीको कुरा गरौँ भने उहाँको पोजिसन त्यही छ। अब सबै सहमति गर्यो चुनावमा नजानलाई, तर उहाँ चाहिँ एकातिर चाहिँ समर्थन गर्नुभयो चुनावमा नजानलाई, अर्कोतिर उहाँले दर्ता गराउनु भयो। भनेपछि उहाँहरूमा त आफैमा बाजाबाज छ। अब उनीहरूलाई केही कसैले भन्दैन, तर सब टार्गेट गर्छ एमालेलाई। तर जे होस् जनताले बुझिरहेछ। तर एउटा म कुरा भन्न चाहन्छु, संविधान सभाको विषयमा, संशोधनको विषयमा जुन मधेसी समुदायको उचित माग छ, जायज माग छ, त्यसलाई पुरा गर्नुपर्छ। किनभने मधेसी समुदाय भनेको एउटा चाहिँ मधेसी दलको मात्र होइन कि यो सबै दलको हो। आउने दिनमा हाम्रो मलाई लाग्छ यो तराईमा एमाले सबभन्दा बढी हुन्छ, तर यसमा संविधान सभाको प्रश्नमा, संशोधनको प्रश्नमा अलिकता लचिला भयो भने चाहिँ हामीले चाहिँ बाजी मार्नेछौँ अगाडिको लागि पनि, त्यो मलाई विश्वास छ।
दर्शकहरू, शम्भु शाह मात्र होइन कि राजपा जो पहिलोपटक स्थानीय तहको निर्वाचनमा सहभागी भएको दल हो र त्यस दलबाट उम्मेद्वार बनेका अजय गुप्ता पनि त्यही दाबी गर्छन्, आफ्नो दलले जित्नेछ र आफूले जित्नेछु। अजय गुप्ताको दाबी कस्तो छ यो हेरौँ।
म अजय गुप्ता, राष्ट्रिय जनता पार्टी नेपालको तर्फबाट गौर नगरपालिकामा प्रमुख पदको उम्मेदवार।
अनि 20 वर्षपछि हुन लागेको यो स्थानीय तहको निर्वाचनमा खास गरी गौर नगरपालिकाबाट चुनाव लड्दै गर्दा तपाईँलाई यहाँका मतदाताहरूले किन भोट दिने?
अब गौर नगरपालिकामा सुशासनको लागि, गौर नगरपालिकाको समृद्ध विकासको लागि, गौर नगरपालिकामा राम्रो शिक्षाको लागि, गौर नगरपालिकामा किसानको कृषिमा अब राम्रो कार्य गर्नको लागि, उसको उपज बढाउनको लागि र गौर नगरपालिका पारदर्शी, गुणस्तरीय युक्त र सफा स्वच्छ हरियो गौर बनाउनको लागि गौर नगरवासीले मलाई भोट दिन्छ। हाम्रा एजेन्डा तयार छन् र हामीले तपाईँको खास गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, युवाको क्षेत्रमा लगायत अन्य जति पनि क्षेत्रमा त्यो सबैको हामीले प्लानिङ गरेर राखेका छौँ र आउने 10 वर्षसम्म पनि गौर नगरपालिकाको दिशा कस्तो हुन्छ, कस्तो यो गौर नगरपालिकाको परिकल्पना गर्न सक्छौँ, त्यो पनि हाम्रो सोच राखेका छौँ।
जस्तै 1 2 3 मा बुन्दागत रूपमा त्यो भनिदिनुहोस् न।
अब खास गरी यहाँ सडक र ढलको समुचित व्यवस्थित बनाउनको लागि मैले यसको व्यापक सर्वे गराई, जहाँ जहाँ सडक छैन त्यहाँ सडकहरू निर्माण गराई र यहाँ जमेका पानीहरू जसले गर्दा गौर नगरपालिका प्रदूषित सहर बनेको छ त्यसको निकासको लागि मैले सबभन्दा बढी प्राथमिकता चाहिँ ढल निकासको दिन्छु। त्यसपछि स्वास्थ्यको क्षेत्रमा लामखुट्टे नियन्त्रण गर्छु र यहाँका तपाईँको सडकहरू सफा होस्, यहाँ प्रत्येक गौर नगरवासीहरूले स्वच्छ खानेपानी पाओस् भने त्यसको म सुनिश्चित व्यवस्था गर्छु। शिक्षाको क्षेत्रमा प्राविधिक शिक्षामा जोड दिन्छु र प्रत्येक नागरिकले, प्रत्येक बच्चाले राम्रो गुणस्तरीय युक्त शिक्षा पाओस् त्यसको म सुनिश्चित व्यवस्था गर्छु। किसानको क्षेत्रमा मैले यहाँका किसानहरूले सिँचाइको लागि मैले ठाउँ ठाउँमा स्टेट बोरिङको व्यवस्था गर्छु र नियमित रूपमा मल खाद पाओस् त्यसको लागि म सुनिश्चित व्यवस्था गर्छु। पर्यटनको क्षेत्रमा बडावा ताललाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्छु र यहाँ गौरनगर क्षेत्रभित्र रहेका जति पनि मठ मन्दिर, ताल तलैया छन् त्यसलाई सबैलाई विकास उन्मुख बनाई त्यसलाई पर्यटकीय स्थलको रूपमा मैले चाहिँ यहाँ पर्यटकीय स्थलको रूपमा विकसित गर्छु। र युवाको क्षेत्रमा प्राविधिक शिक्षामा जोड दिई स्रोत साधन उपलब्ध गराई युवाहरूको बेरोजगारीको समस्या समाधानमा म चाहिँ लागि पर्छु। खास गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, युवाको क्षेत्रमा लगायत अन्य जति पनि क्षेत्रमा त्यो सबैको हामीले प्लानिङ गरेर राखेका छौँ र आउने 10 वर्षसम्म पनि गौर नगरपालिकाको दिशा कस्तो हुन्छ, कस्तो यो गौर नगरपालिकाको परिकल्पना गर्न सक्छौँ त्यो पनि हाम्रो सोच राखेका छौँ।
जस्तै 1 2 3 मा बुन्दागत रूपमा त्यो भनिदिनुहोस् न।
अब खास गरी यहाँ सडक र ढलको समुचित व्यवस्थित बनाउनको लागि मैले यसको व्यापक सर्वे गराई, जहाँ जहाँ सडक छैन त्यहाँ सडकहरू निर्माण गराई र यहाँ जमेका पानीहरू जसले गर्दा गौर नगरपालिका प्रदूषित सहर बनेको छ त्यसको निकासको लागि मैले सबभन्दा बढी प्राथमिकता चाहिँ ढल निकासको दिन्छु। त्यसपछि स्वास्थ्यको क्षेत्रमा लामखुट्टे नियन्त्रण गर्छु र यहाँका तपाईको सडकहरू सफा होस्, यहाँ प्रत्येक गौर नगरवासीहरूले स्वच्छ खानेपानी पाओस् भने त्यसको म सुनिश्चित व्यवस्था गर्छु। शिक्षाको क्षेत्रमा प्राविधिक शिक्षामा जोड दिन्छु र प्रत्येक नागरिकले प्रत्येक बच्चाले राम्रो गुणस्तरीय युक्त शिक्षा पाओस् त्यसको म सुनिश्चित व्यवस्था गर्छु। किसानको क्षेत्रमा मैले यहाँका किसानहरूले सिँचाइको लागि मैले ठाउँ ठाउँमा स्टेट बोरिङको व्यवस्था गर्छु र नियमित रूपमा मल खाद पाओस् त्यसको लागि म सुनिश्चित व्यवस्था गर्छु। पर्यटनको क्षेत्रमा बढावा ताललाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्छु र यहाँ गौर नगर क्षेत्रभित्र रहेका जति पनि मठ मन्दिर ताल तलैया छन् त्यसलाई सबैलाई विकास उन्मुख बनाई त्यसलाई पर्यटकीय स्थलको रूपमा मैले चाहिँ यहाँ पर्यटकीय स्थलको रूपमा विकसित गर्छु। र युवाको क्षेत्रमा प्राविधिक शिक्षामा जोड दिई स्रोत साधन उपलब्ध गराई युवाहरूको बेरोजगारीको समस्या समाधानमा म चाहिँ लागि पर्छु।
राजपाबाट मेयर पदका प्रत्याशी अजय गुप्ता ती उम्मेद्वार हुन् जसले 2070 सालको संविधान सभाको दोस्रो निर्वाचनमा क्षेत्र नम्बर 1 बाट माधव कुमार नेपालसँग झिनो मत अन्तरले पराजित हुनुभएको थियो। अब हामी रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकामा मेयर पदका उम्मेद्वारहरूको दाबी र उनीहरूले के भनेका छन् हामी ती कुराहरूलाई तपाईहरू समक्ष देखाउँदैछौँ। यति बेला चन्द्रपुर नगरपालिकामा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली कंग्रेस प्रतिस्पर्धामा छन्। त्यसैगरी राष्ट्रिय जनता पार्टी लगायतका मधेसवादी दलहरूको पनि त्यही खालको वर्चस्व छ, तर प्रचार प्रसार भने निकै तामझामका साथ भएको छ र विभिन्न उम्मेद्वारहरू, विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू घर दैलो कार्यक्रममा गइरहँदाखेरि चन्द्रपुर नगरपालिकामा कस्तो छ मेयर पदका प्रत्याशीहरूको दाबी, आफ्नै दाबी छ। अब हामी तपाईहरूलाई देखाउँदैछौँ ती दाबीहरू।
मेरो उम्मेदवारी यो चन्द्रपुर नगरपालिकालाई मैले 1 2 3 नम्बरमा गर्दाखेरि मेरो चन्द्रपुर नगरपालिका मेरो उम्मेदवारी चाहिँ चन्द्रपुर नगरपालिकालाई समृद्ध चन्द्रपुर नगरपालिका बनाउने, चन्द्रपुर नगरपालिकालाई नमुना सहरको रूपमा विकास गर्ने र त्यसको निम्ति पनि हामीले चन्द्रपुर नगरपालिकालाई खुद्रामा होइन थोकमा विकास गर्नुपर्छ भन्ने ढङ्गले हामी लागिरहेका छौँ र त्यसको नमुना पनि हामीले केही दिन अगाडि प्रस्तुत पनि गरिसकेका छौँ। अहिले हामीले चन्द्रपुर नगरपालिकालाई कम्तीमा पनि व्यवस्थित ढङ्गले व्यवस्थित पाराको सहर बनाउनुपर्छ भन्ने ढङ्गले विकासका कामलाई पनि सँगसँगै अगाडि बढाएर जनताको बिचमा विकास हाम्रो पहिलो प्रायोरिटी हो भन्ने ढङ्गले हामी बढाएको छौँ। एक नम्बर। दोस्रो नम्बर, चन्द्रपुर नगरपालिकामै होइन कि यो रौतहटकै प्रमुख समस्याको रूपमा रहेको यो जुन बेरोजगारी समस्या छ, रोजगारीको निम्ति विदेशी मूलमा भौतारिरहेका युवाहरू छन्, सहर सहरका गल्ली गल्लीमा युवाहरू भौतारिरहनु भएको छ र हाम्रो उम्मेदवारी हामीले के भनिरहेका छौँ भने यो जुन बेरोजगारी समस्या समाधान गर्न चन्द्रपुर नगरपालिकाभित्रै नै रोजगारीको सृष्टि गर्नुपर्छ भन्ने ढङ्गले लागेका छौँ र त्यसको कामको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ र चन्द्रपुर नगरपालिकाभित्रै नै कम्तीमा पनि केही कल कारखानाहरू चन्द्रपुर नगरपालिकाभित्रै स्थापना गर्नुपर्छ भन्ने ढङ्गले हामी लागेका पनि छौँ र हाम्रो दोस्रो एजेन्डाको रूपमा मैले यसलाई प्रस्तुत गरेको छु। तेस्रो, चन्द्रपुर नगरपालिकाकै मुख्य समस्याको रूपमा रहेको अर्को सुकुम्बासी समस्या छ। त्यो हाम्रो चन्द्रपुर नगरपालिका रौतहटकै सबभन्दा ठुलो भौगोलिक हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि, हर हिसाबले ठुलो नगरपालिका हो र यसको भूगोल चाहे त्यो यो चुरेको फेदमा होस्, चाहे हाम्रो नगरपालिकाको सबैभन्दा पुछारको परडिया होस् वा श्रीनगर खोर, त्यहाँसम्मको एउटै साझा समस्या छ सुकुम्बासी समस्या। धेरै ऐलानी जग्गाहरू छन्, अर्ध ऐलानी जग्गामा बसेका बस्तीहरू छन्, ऐलानी जग्गाको लामो समय पुराना बस्तीहरू छन्, त्यसलाई हल गर्ने ढङ्गले पनि हामीले एजेन्डा अगाडि सारेका छौँ र माओवादी फेरि यो नाममा फेरि माओवादीले सुकुम्बासी समस्या समाधान गर्ने नाममा नयाँ प्रति जग्गाहरूमा नयाँ ठाउँ फडानी गरेर बस्ती राख्छ भन्ने पक्षमा चाहिँ हामी छैनौँ। तर जो पुराना बस्तीहरू छन् त्यसको यथोचित व्यवस्थापन गरेर त्यसको हल गर्नुपर्छ भन्ने ढङ्गले हामी लागेको विषय एउटा। अर्को कुरो के छ भने चन्द्रपुर नगरपालिकालाई कम्तीमा पनि भ्रष्टाचार मुक्त र यो सुशासन पनि यसलाई जोडेर अगाडि सँगसँगै लानुपर्छ। जस्तो शिक्षाको हिसाबले चन्द्रपुर नगरपालिका मात्रै रौतहट सबभन्दा पिछडिएको छ, 75 नम्बरमा छ। यसलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ, यो ढङ्गले पनि हामी लागिरहेका छौँ। स्वास्थ्यको हिसाबले पनि जुन सरकारले अहिले एउटा प्रत्येक वडामा एक एक वडा प्रसुति गृहसहितको स्वास्थ्य चौकी राख्ने भन्ने छ, त्यो ढङ्गले पनि हामी अहिले अगाडि बढाइरहेका छौँ। भने कम्तीमा जनताका आधारभूत चिजहरूलाई चाहिँ पुरा गर्ने ढङ्गले लाग्नुपर्छ। कुनै चिज नगरपालिकाले ऐन कानुन नियम बनाएर अगाडि बढाउनु पर्ने छ, कुनै चिज नगरपालिका अधिकारभित्र पनि छ, त्यो काम गरेर अगाडि जानुपर्छ। र मुख्य चिज हामी बोलीभन्दा पनि कामबाट हेर्नुपर्छ भन्नाले हामी काम सँगसँगै अगाडि बढाइरहेका छौँ।
रौतहट जिल्लामा यति बेला राजनीतिक दलहरू निकै तामझामका साथ आफ्नो प्रचार प्रसार अभियानमा जुटेका छन्। बाजी कसले मार्नेछ असोज 2 गतेपछि थाहा हुनेछ। तर जति पनि उम्मेद्वारहरूले आफ्ना आश्वासनहरू, आफ्ना योजनाहरू जसरी स्थानीय तहको निर्वाचनका लागि बाँडेका छन्, त्यो योजनाका लागि विशेष गरी मतदाताले भनेका छन् उम्मेद्वार सबै स्थानीय तहकै छन्, तर जो सक्षम छ, जसले बुझ्छ, तिनीहरूलाई मात्रै हामी मतदान गर्छौँ।
फर्स्ट नम्बरको कुरा भनेको सडक हो। सडक जहाँसुकै खराब छ, वार्ड वार्डमा कहीँ जानुपर्ने ठाउँमा पनि राम्रो खालको बाटो छैन। जहाँसुकै छरिएको योजनाहरू पनि कङ्क्रिट योजनाहरू छैनन्, एकदम चाहिँ ठाउँ ठाउँमा छरिएर कुनै पनि निर्माणाधीन बनिसकेको अवस्था छैन। जहाँ हात हालिन्छ त्यो ठाउँमा सक्षम पुरा गर्न सक्ने किसिमले अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। पहिला त बाटोघाटै चाहिन्छ, त्यस पछाडिबाट मात्रै अरू कुराहरू लाग्न सक्छ।
सबभन्दा पहिले चन्द्रपुरको जनताले मन पराएको व्यक्ति हुनु पर्यो। यहाँनिर कुनै पार्टीको मान्छे होइन कि पार्टीभन्दा माथि उठ्ने, पार्टी त पार्टी छँदैछ, पार्टीले देश बनाउने होइन। यहीँको के अरे जुन चन्द्रपुरको मेयरले चाहिँ यहाँको बासिन्दाको बारेमा केन्द्रको नेता आएर यहाँ गर्ने काम होइन। यहाँको जनताको लागि नगरपालिकामा को सक्षम छ त्यही व्यक्ति चाहियो, चाहे युवा होस् चाहे बुढा होस्, तर पार्टीभन्दा माथि उठ्ने व्यक्ति जसले हाम्रो यो नगरपालिका माया गरोस् त्यस्तो व्यक्ति चाहिँ मलाई मेरो नजरमा हो। अब अरू जनताको नजरमा के छ त्यो चाहिँ म भन्न सक्दिनँ।
चन्द्रनियापुरमा मेयर कस्तो चुनिनुपर्छ भन्दा नि चन्द्रनियापुरको जो स्थानीय चन्द्रपुरको स्थानीय बासिन्दा रहेको हुनुपर्यो, यस क्षेत्रमा राजनीतिक कार्यक्षेत्र बनाएको हुनुपर्यो, जसले यहाँका हरेक यहाँका 10वटा वडाका कहाँ कुन कुन समस्याहरू छन् ती समस्यालाई निराकरण गर्ने उत्कृष्ट भिजनसहितको र लागि पर्ने पूर्णकालीन रूपमा समय दिन सक्ने खालको मेयर आउनुपर्छ। चाहे त्यो युवा जेनेरेसनबाट होस् अथवा अनुभवको क्षेत्रबाट खारिएका नेतृत्वहरूमध्येबाट आउनुपर्छ। र चन्द्रपुरमा मेयरको यो जो निर्वाचन अब आसन्न हुँदैछ त्यसको लागि स्पष्ट रोडम्याप सहितको मेयर आइदिए र एउटा ठोस कार्ययोजना सहित आइदिएर चन्द्रपुरलाई नयाँ दिशा, समृद्धि र आर्थिक प्रगतिको दिशामा लैजान सक्ने उपयुक्त उम्मेद्वारको पात्र आइदिनुपर्छ भन्ने मलाई लाग्छ।
अब उम्मेदवार चाहिँ गाउँको विकास गर्ने, सबैलाई मिलाएर लिएर जान सक्ने सक्षम चाहिँ राम्रो खालको उम्मेदवारको आवश्यकता छ। यहाँ सबैलाई समेट्ने, यो गाउँको विकास गर्ने, यो नगरको विकास गर्ने, सबैलाई माया गर्ने, सबैले चाहेको व्यक्ति, त्यस्तो राम्रो उम्मेदवार चाहिँ यहाँबाट निस्कियोस् अथवा जितोस् भन्ने हाम्रो चाहना हो। अब घोषणापत्र त सबैको अब धेरै कुराहरू हुन्छन्। अब अहिलेसम्म धेरैवटा घोषणापत्रहरू धेरै चुनावमा हामीले हेरिसक्यौँ, त्यसअनुसारको काम त अब भइसकेको छैन, हुन पनि गाह्रो हुँदो रहेछ क्यारे। अब धेरै कुरा समेटेको हुन्छ घोषणापत्रमा है, तर अब पार्टी अनुसार उम्मेदवार अनुसार चाहिँ केही न केही काम चाहिँ भएको छ है। हिजोको निर्दलीय अवस्थाभन्दा अहिलेको यो गणतान्त्रिक प्रजातान्त्रिक अवस्थामा चाहिँ धेरै विकासहरू भएको छ। तर हाम्रो आवश्यकता धेरै चुलिएको हुनाले ती भएका विकास चाहिँ न्यून देखिएको कारण हो। र एउटा सक्षम राम्रो उम्मेदवार, सबैले मन पराएको उम्मेदवार जिताउला नै भन्ने लागेको छ।
हामीले चाहेका उम्मेदवार हाम्रो यस चन्द्रपुर नगरपालिकालाई एकदम राम्रो हराभरा बनाउन सक्ने खालको, जस्तै कि गत पुराना पुराना नेताहरूले चाहिँ आश्वासन मात्र दिने, काम केही नगर्ने, त्यस्तो खालको नेताहरू अहिले चाहिएको छैन। एउटा जोस जाँगरसहित एउटा भिजन, एउटा नयाँ भिजन लिएर आएर काम गर्न सक्ने खालको नेता चाहिएको छ। अहिलेको यहाँको समस्याको कुरा गर्नुहुन्छ भने समस्यै समस्या छन्। हेर्नुहोस्, अब सबैभन्दा पहिलो कुरा गर्नुहुन्छ भने चन्द्रनियापुर तपाईँ दायाँ बायाँ यसो सहर मेन चोक घुमेर हेर्नुहोस् भयो भनेदेखि धेरै फोहोर दुर्गन्ध देख्नुहुन्छ। पहिलो कुरो त्यो छ। ढल नालाको केही व्यवस्था छैन। अब आवश्यकता त धेरै छन् हेर्नुहोस्, अब पुरा हुने चाहिँ हो कि होइन? हामीले जुन चाहना लिएर चाहिँ हामी खोज्दैछौँ त्यस्तो नेता अब पाउनु नपाउनु त अब आफ्नो ठाउँमा छ।
सरसर्ती हेर्दाखेरि त मेयरमा हामीलाई लोकप्रिय, जनप्रिय, जनताको माझमा उभिएका मान्छे, सधैँभरि जनताको माझमा बसेका यस्ता योग्य उम्मेदवार चाहिए त पार्टीको झन्डा मात्रै बोकेर सङ्गठनमा मात्रै कुद्ने मान्छे भन्दा पनि हामीलाई सामाजिक मान्छे, सामुदायिक मान्छे, भ्रष्टाचारको दाग नलागेका, सिकायत नभएका यस्ता उम्मेदवारहरू आइदिएदेखि हाम्रो नगरलाई केही विकासमा टेवा पुग्ने थियो होला, विकासका कामहरू गर्ने थियो होला। त्यो अब भविष्यमा हुने विकासका योजनाहरू केन्द्रीय सरकार चाहिँ स्थानीय स्तरमा आएको अवस्थामा एउटा योग्य मान्छे, एउटा शिक्षित मान्छे आइदिए हामीलाई चाहिँ राम्रै हुन्थ्यो जस्तो मलाई लाग्छ।
अब मेरो विचारमा हाम्रो चन्द्रपुर नगरपालिका यो हाम्रो चन्द्रपुर हो। यो पार्टी भनेको पार्टीका नेता अथवा पार्टीका उम्मेदवारहरू हरेक पार्टीका हुन्छन्। नगरपालिका जनताको हुन्छ। जनताको काम गर्ने सक्षम योग्य उम्मेदवार जसले भिजनसहित म यो काम गर्न सक्छु, यो नगरपालिकामा मेरो नेतृत्व भयो भने मैले यो गर्न सक्छु अथवा यो काम गर्छु भनेर जसले प्रस्तुति साथ अगाडि आउँछ रोड म्याप लिएर, त्यस्तो उम्मेदवार हामीले छान्नुपर्छ भन्ने मेरो विचारमा त्यस्तो लाग्छ।
18-20 वर्षपछि हाम्रो जुन स्थानीय चुनाव भइरहेछ, यसको लागि यहाँको जनताहरू उत्सुक पनि छन् र हामी यहाँ यातायात, शिक्षा र स्वास्थ्य लगायत प्राविधिक शिक्षामा जोड दिई रोजगार सिर्जना गर्ने उम्मेदवारलाई हामी जिताउन चाहन्छौँ र यी अपेक्षा राख्दैछौँ र अपेक्षा मात्रै होइन, यो हाम्रो यहाँको जनताको जोरदार माग पनि छ।
र रौतहटका 16 नगरपालिका र 2 गाउँपालिकामा हुने स्थानीय तह निर्वाचनका लागि सुरक्षा व्यवस्था पनि निकै मजबुत बनाइएको छ र 6000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिने भएको छ रौतहटमा। र त्यहाँ सुरक्षा व्यवस्था संवेदनशील, अति संवेदनशील र सामान्य क्षेत्रमा विभाजन गरेर सुरक्षा रणनीति अपनाइएको छ। र यसरी सरसर्ती हेर्दाखेरि रौतहटमा यति बेला स्थानीय तह निर्वाचनको माहौल निकै तातेको अवस्था छ। उम्मेदवारहरू प्रचार प्रसारमा हिँडेका छन्, मतदाताहरूले हेरेका छन्, उम्मेदवारका कुरा सुनेका छन्, तर उनीहरू भन्छन् कि मतदाताले व्यक्ति छनौट गर्ने हो स्थानीय तहको निर्वाचनका लागि। यसरी सरसर्ती हेर्दाखेरि वास्तवमा स्थानीय तहको विकास र समृद्धिमा जसले सघाउन सक्छ उसलाई नै मतदान गर्ने हो भनेर मतदाताहरू उत्साहित भएको अवस्था छ। अन्त्यमा भन्छौँ, जुन प्रदेश नम्बर २ का 8 जिल्लामा असोज 2 मा स्थानीय तहको निर्वाचन हुँदैछ, यो निर्वाचन स्थानीय तहको हो। स्थानीय तह बुझेको, स्थानीय क्षेत्र बुझेको, जो सक्षम छ, जसले अहिले पनि स्थानीय तहका विकास समृद्धि योजनाहरूमा सहयोग गरेको छ, हातमा हात मिलाएको छ, दुःख सुखमा साथ दिएको छ, त्यस्तो उम्मेदवारलाई मात्रै मतदान गर्नुहोस्। हाम्रो अन्त्यमा यही भनाइ छ कि हाम्रालाई होइन कि राम्रो व्यक्तिलाई चुन्नुहोस्। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।